हामी हिँडिदिनु पर्छ।
आउने हो भने त भाइ केटी नै आउँछ कि केटा आउँछ भने।
ए मेरो भाइ गाडी त बस्छ। मेरो बाबु चाहिँ यहाँ बस्नलाई। आमा ओ सुजन भाइ त आमा यहाँ हेर्नु न, के त है केटा हो, आमामामामामा। ल ल केटा हामी चाहिँ अब चल्दिएको है केटा, घरै बसियो यार केटा हो यार। दिनभरि कतै जाने काम पनि परेन, दिनभरि घरमा यसो कतै गइदिउँ भनेको बेलुकातिर जानै मन लागेन। अब भर्खर बेलुका बेलुकातिर निस्केको केटा यार।
दिउँसो निस्किनु भने त घामले मऱ्यो। ल यहाँ त सब लाइनको बस छ, सब रहेछ त।
सब गाडी यहाँ त केटा हो के हो, यहाँ त सब जाम छ त, यहाँ सब लाइनको गाडीहरू सबै
सबै गाडी भित्र।
बाइक स्टार्ट भइरहेको नि यहाँ। ल केटा हामी त जान लाग्यो ट्रेनमा जोनिका हेर न। ए के छ मेरो बन्धुहरू, ए हामी चाहिँ जोनिका कोही यहाँ भेट्यौँ है, यहीँ रहेछ गाडीमै रहेछ यिनीहरू चाहिँ। ए मेरो बाउको भनेको, मेरो बाउको गाडी हो भनेको
कसको गाडी रे?
कसको कसको
त्यो गाडी उठ्यो, मेरो बाउको भनेको क्या हो, मेरो बाउको।
तेरो होइन
म त मेरो बाउको गाडी भनेको जस्तो सुनिरहेको। ए केटा फेरि बिल्लान हुन्छ यार। मलाई केटा साँच्ची के होइन, मेरो बाउको गाडी भने जस्तो सुनिदिरहेको मैले त। ए केटाहरू सबै गल्लीमा के गरेको, म जान्छु है जान्छु। ल केटा मेरा बाइक ए यहाँ हेर्न केटा,
कहाँ गयो त नि? त्यो दुईजना कहाँ गयो?
गयो कि पछाडि त्यो पछाडि बस्नेले मलाई घर ढिलो भयो भनेर गयो।
त्यो अर्को केटालाई ढिलो भएको अरे क्या, त्यो तिनीहरू गएर है तिर्पल लोड हेर केटा, तिर्पल लोड नि हुँदो रहेछ नि यस्तो है। आमामामामा केटा हो काउडाँडा जाने हो, काउडाँडा।
कहाँबाट के रे?
अँ ऊ माथि ट्रेक्टर हालौँला क्या।
त्योहरू कहाँ गयो?
यो चाहिँ मेरो भाइहरू है, के अरे
गयो
घर गयो कि त्यो पछाडि बस्नेले मलाई घर छोडिदिए, मलाई ढिलो भयो भनेर गयो।
यो भाइहरू चाहिँ मेरो भाइहरू हो, यिनीहरूलाई चाहिँ मैले
गयो
अँ
गयो क्या, तिनीहरू घर गयो।
यसको त भाइ नै पर्छ।
त्यो भाइहरू चाहिँ मेरो भाइहरूले तेल हाल्छ अरे यहाँ, तेल हाल्ने बाबु तिमीहरूले यहाँ
ए बाबु तेरो ई सेवा बन्यो।
72 घन्टामा बन्छ अरे, 72 घन्टामा बन्छ अरे नि त। अनि के गरेको अचल बोर्कोमा जाऊँ त, अचल बोर्कोमा।
त्यहाँ माथि जा, त्यहाँ माथि कता छ यार? अँ त्यहाँ माथि जाम है।
ल केटा हामी चाहिँ यहाँ चाहिँ तेल छैन, के बोल्यो त
के भयो रे यहाँ?
पेट्रोल हाल्दै हाल्न सकेन।
यहाँ तेल सकेको हो। ए ल केटा यहाँ चाहिँ तेल भ्याइएको रहेछ होइन,
यो बिजली भइहाल्यो
भ्याइएछ रे भ्याइएछ। यहाँ चाहिँ केटा है तेल भ्याइएको रहेछ। अनि हामी चाहिँ माथि जान लाग्यो अचल बोर्कोमा। अचल बोर्कोमा गएर चाहिँ तेल हाल्छ केटाहरूले। अनि त्यसपछि हामी काउडाको लाइनमा जानुपर्छ है केटा।
कहिले हुन्छ रे भाइ?
72 घन्टामा।
बन्द हुन्छ रे हुन त।
72 घन्टामा बाबु, अँ 72 घन्टामा पहिलाको त्यो जुन हुन्छ नि त्यो चाहिँ मेरोमा आइदिन्छ क्या बाबु।
ए सही हो सही।
मेरो बाबु सही हो मेरो बाबु। ल केटा हामी चाहिँ हेरेर केटा के कस्तो भिड भएको त नि,
नयाँ हेली हालिस् क्या, साउन्ड त मिठो आएको त आज त।
हेरेन अर्कै हो यो आरपिएम कम हो क्या। ए आउँदैछ आउँछ बाबु यो त। ओ हेर ए कोहीले एउटा एउटा नपाउने, कोहीले तिन तिन दुई दुईवटा हालेर हिँड्छ रे यार। ए केटा यार के होइन त आम्मा ए के भन्ने अब। ल मेरो भाइहरूले चाहिँ यहाँ पेट्रोल हाल्छ होला, यहाँ चाहिँ कति भिड हो त नि यता पेट्रोल हाल्नु नि, ए औधै भिड रहेछ केटा। यहाँ हाल बाबु जान त। ल केटा हामी चाहिँ यहाँ तेल हाल्नु लागेको केटाहरूले, केटाहरू चाहिँ यहाँ तेल हाल्ने अरे, केटाहरू तेल हाल्न गएको।
उही बाबु पानी पर्छ जस्तो छ यार,
त्यो पानी पर्छ अरे र? अँ
पानी पर्छ जस्तो हो के?
पानी पर्छ जस्तो छैन, पानी पर्छ होला सायद, पाउनै सक्छ बाबु।
तर के भनेर
सायद पर्छ होला। किन मान्छे के हो,
जाने हो है किन?
आरपिएम घटाएर हो क्या केटा?
ए
आरपिएम घटाएको नि त त्यो भएर हो क्या।
मैले
के हो र बाबु त्यहाँ के हो र? ल केटा यहाँ चाहिँ पेट्रोल चाहिँ हेब्बी ढिलो हालिदिरहेछ है, के हो यार। तल विश्वासमा हालेको भए चाहिँ मलाई चाहिँ विश्वासमा हाल्छु जहिले पनि है।
ओइ ओइ
तल जाऊँ हिँड्नु है, तल जाऊँ कि तल विश्वास ओइल पम्पमा आइज। उहाँ तल उहाँ मालबटन त्यहीँ जानु त, त्यहीँ जा। मैले त्यत्रो माथि लाइनमा घेरा बस्ने हो र म चाहिँ अरू ठाउँमा त तेल त।
बाबु यो
यता त ट्र्याक्टरको आवाज कस्तो आएको हेर त केटा हो। यसमा चाहिँ मेन हेली चाहिँ यसमा हुन्छ होला यार, एकदम बेस हेली चाहिँ यसमा मिठो हालेर हिँड्नु पाइन्छ यार। कानमै आइदिन्छ हेली त मिठो सुनिदिन्छ होला। तर तेल हाल्न आइरहेको तेलै पाइन्न। केटाहरूले तेल हाल्न लागेको ए अघिदेखि कुराइरहेको। कस्तो टाइम लाग्यो र नि तेल हाल्न नि यार।
सरी, अब यस्तो गर्नु पर्दैन कि
आवाज समात्न पर्दैन।
यस्तो तर ठ्याक्कै घरिघरि यसरी हान्ने कि फेरि मोबाइलले।
ल केटा अब चाहिँ हामी चल्दिन लागेको है। केटाहरूले चाहिँ तेल हालिसक्यो। मेरो बाइकको आवाज चाहिँ कतिको साह्रो आएको केटा हो है, कमेन्ट बक्समा यसो दिएको है। बाइकको आवाज चाहिँ त्यस्तो साह्रो चाहिँ आएन जस्तो लाग्छ मलाई है। मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो बाइक छ होइन केटा, इलेक्ट्रा क्लासिक हो कि बाइकको चलाइ फेरि फरकै छ कि केटा हो होइन, मा कसम चलाइ फेरि अर्कै हो नि मेरो चाहिँ। ओ बाबु कता हो, कता हेरेर कता चलाइदिन्छ नि यार, मा कसम मजाहरू यार यस्तै हो यार। यत्तिकै हच्चुमा छरिदिएको हुन्छ घर परिवारले, अनि बाटोमा आयो यो उता झ्याप्पै हान्दैछ अनि मैले त्यही लफडा। त्यो उता यता होइन केटा, एउटा उता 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 उता
केटा साइड लाइट बालेपछि, साइड लाइट बालेपछि साइड लाइट लागे
होइन क्या, मेरो साइलेन्ट पछाडि क्या, एउटा साइलेन्ट बोल्दैन क्या।
पछाडि नि यहाँनिर हाल्ने कि अब फ्यान्टम हाल्दै अब।
बोले दुइटै
अँ बोली खै हान्ने हो क्या
साइड लाइट बोलेको के
यतापट्टिको बोलेको कि बोलेन हेर त।
के।
खै खै ए बोले यार।
ओइ बोलेर रहेछ त केटा हो, ओइ केटा ल है केटा, मेरो साइड लाइट चाहिँ मिठो के हो केटा, मेरो घरि बोल्ने घरि नबोल्ने के हो यो यस्तो? ए यो चाहिँ भएन, यहाँ चाहिँ भाइरल चटपट हो यो। ए भाइरल चटपट हो केटा, यो चाहिँ च्यामोहर रहेछ यहाँ चाहिँ च्यामोहर। ओइ बसिदिने र केटा यहाँ। चाहिँ ल केटा हामी चाहिँ यता पब्जी पुलमा आयो केटा है। यो पब्जी पुलदेखि उता जानुपर्छ हामी। यो चाहिँ केटा पोखराको पब्जी पुल है यो। तर कस्तो दामी ठ्याक्कै पब्जी पुल जस्तै क्या है, ठ्याक्कै पब्जी पुल जस्तो। तर यार केटा पब्जी पुल जस्तै छ यहाँ।
ओइ त्यो काउ डाँडा भन्दा चाहिँ त्यो ढिकी डाँडाको मुनिको डाँडा चल्ती छैन क्या। यहाँ नि कति जाने भए कप्स आयो भने भाग्नै मिल्दैन फेरि।
भनेपछि भलामबाट हिँड्न त
यताबाट छैन क्या बाटो, छ छ छ
छ त, अस्ति कसरी गएछ नि सक्छौँ उता।
लामा चोक पुगिन्छ, लामा चोक।
पुगिन्छ, जाऊँ न त।
ल केटा हामी त काउडा नजाने रे केटा, काउडा चाहिँ दिनको गयो, अब ढिक्की डाँडा जाने रे केटाहरू चाहिँ ढिक्की डाँडा जाऊँ भन है। हामी चाहिँ भलामदेखि चाहिँ ढिक्की डाँडा जान्छौँ है केटा। हामी चाहिँ यही बाटो जानुपर्छ है केटा हाम्रो चाहिँ। ए काउडा जाने भनेको काउडा चाहिँ नजाने रे, काउडा चाहिँ चेकिङ हुन्छ भन्ने डर पनि भयो। अनि त्यहाँ चाहिँ दिनकै गएको नि त कति जाने त्यहाँ होइन, त्योभन्दा बरु ढिक्की डाँडा चल्थ्यौँ। ढिक्की डाँडा गएपछि मान्छे अलि बाटोमा यसो नसक्दैन हो बाइक। कसैले हामी ल्याएर हान्यो भने अब हामी ठेकी ठेकी चिन्ने त हामी त कहाँ रेडी हुन्छ नि त नि, यत्तिकै बाटोमा त कहाँ लिएर हिँड्नु पाइएको छ नि केटाकेटीहरू। हामी चाहिँ अब यो भलाम चोकमा आएको है केटा है। यहाँबाट चाहिँ अब उता लामा जोन निस्केर हामी चाहिँ ढिक्की डाँडाको उकालो चल्छौँ है केटा।
देखेर केटा होइन कस्तो दामी छ रोड चाहिँ। जस केटा है रोड चाहिँ दामी रहेछ केटा है दाजु चाहिँ।
ग्रिन सिटीको
त्यहाँ चाहिँ होइन केटा भ्यू चाहिँ बवाल रहेछ त हौ।
त्यो खोला राम्रो आयो भने त बवाल हुन्छ।
यो खोला राम्रो आयो भने त बवाल रहेछ केटा ठाउँ त। कता हाम्रो भाइ?
माथि नै उतै हो, उताबाट निस्किने हो क्या, लामा गाउँ निस्किने, लामा त के
ल केटा यता त ठाउँ चाहिँ बवाल रहेछ केटा है। ल हामी चाहिँ यता गयौँ है केटा है, हामी चाहिँ यता गयौँ। त्यो ठाडो उकालिदिने हो कि भाइ? हामी चाहिँ केटा है डाइरेक्ट डाँडामा पुग्ने बाटोबाट जान्छौँ है केटा। हामी चाहिँ त्यो अफरोड छ, थोरै थोरै अफरोड छ, धेरै पनि छैन केटा है। महेन्द्र केपबाट चाहिँ हामी तल जान्छौँ है केटा है। यो बोतल हाउस जाने बाटोतिरबाट ठ्याक्कै माथि जाने केटा है। हामी चाहिँ यो बोतल हाउसबाट माथि भएको हाम्रो चाहिँ राम्रो भएको कि भएन है बाटो त केटा। हामी चाहिँ उताको बाटो नि अफरोड छ कि, तर यो बाटो पनि अफरोड चाहिँ छ कि। तर यो बाटो गयो भने चाहिँ डाइरेक्ट यहाँको त्यो हुन्छ नि त्यो माथिको त्यो त्यहाँ चाहिँ निकल्छ कि। तर अर्को बाटो गयो भने त डाइरेक्ट हुन्छ ढिक्की डाँडाको त्यो होटेलनिर पुग्छ कि केटा। ल केटा हामी चाहिँ यहाँ बसेर अनि एकपल्ट भिडियो प्ले गर्छौँ है कस्तो भएको। यो भिडियो हेरौँ त आइज भयो होइन। ल केटा हामी चाहिँ अब ल केटा है मेरो चाहिँ भिडियोमा चाहिँ ब्यागमा हाल्दै कि यो त 20% ल केटा है।
म तिमी हाल्नु न, मलाई गाह्रो भएर कि ब्यागमा हालिदिन्छु।
गोप्रोमा चाहिँ खासै चान्स छैन, मोबाइलदेखि नै हान्न पर्ला जस्तो छ है। मोबाइल होल्डर यहाँको मोबाइल होल्डर चाहिँ मैले लिएँ कि लिएन यहाँ झोलामा छ कि छैन केटा है। मोबाइल होल्डर चाहिँ मोबाइल डाउन चाहिँ लेखेन क्या हो। जसको त अब चाहिँ हामी चाहिँ मोबाइलले गर्नु पर्ला जस्तो है। मोबाइलमा चाहिँ एकछिन के अरे गोप्रोमा चाहिँ चार्जै छैन केटा हाम्रो चाहिँ है। ब्याट्री अर्को लिएर आउने भनेको ब्याट्री चाहिँ अर्को नै भएन कि केटा। यो बाटो चाहिँ आधी अफरोड आधी चाहिँ पिच छ कि यो बाटो चाहिँ, त्यही दामी लाग्छ है मलाई। जङ्गलमा चाहिँ एक्लै भयो जस्तो है केटा, कस्तो छ ठाउँ चाहिँ। यो चाहिँ यो महेन्द्र गुफाबाट चाहिँ माथि आउने यो ढिक्की डाँडा जाने बाटो हो केटा है। यो बाटो चाहिँ धेरै थाहा छैन होला कि। आधी अफरोड छ केटा, आधी चाहिँ पुरै पिच हो है। यस्तो खालको अफरोड छ क्या, त्यस्तो धेरै पनि छैन। कोही केटा ओए ओए नयाँ के भएको के भएको केटा हो म? आम्मा चलाउनु न एकछिन त चलाउनै नआएर यार, नआइरहेको जस्तो भइदियो यार। त्यो केटाहरू चाहिँ स्कुटी हो है, केटाहरू चाहिँ अलि आउनु सक्दैन होला यार।
त्यही मलाई सन्देश चलान्छ के
केटाहरूमा चाहिँ यहाँ तेल भमिटिङ हुन्छ के।
आएर आएर।
त्यो केटाहरू आइरहेको रहेछ यार। ल केटा है, केटाहरू चाहिँ आइरहेको रहेछ, हामी चाहिँ चलिदिइहालौँ। हिमाल त मिठो देखियो त यार, अहिले मिठो देखिन्छ केटा, त्यतैकै बाटो पर्छ, हिमाल मात्रै देखिन्छ केटा अहिले। हेरौँ त छ भ्यू चाहिँ, यताको चाहिँ भ्यू बवाल छ केटा। हेम्जाहरू हेर न, हेम्जा मिठो देखियो त हेम्जा त यार। यहाँ चाहिँ बवाल देखिरहेछ क्या,
यहाँबाट त उता त के खिच्ने
हिमाल चाहिँ मिठो देखियो केटा, बवाल देखिरहेछ यार यहाँ त होइन। यता सिम्पानीको रोड बवाल देखिरहेछ यार।
उता त दामी आएको त है लाटो है
ल केटा म चाहिँ ए काले भाइ होइन, काले भाइ आम्मा
महिना चल्न आउँदैन।
बाबु म मिठाई नै किन लिएर आएन नि बाबु?
मिठाई देऊ केटा। ओइ तल क्युआर कोड हालिदिन्छ गाइस, तिमीहरूले हेल्प गऱ्यो भने चाहिँ भाइहरूलाई मिठाई ल्याइदिन्छ है अर्को पालि।
मिठाई अर्को बारे मिठाई ल्याइदिन्छु म भाइहरूलाई, क्युआर कोडमा पैसा हालिदियो भने चाहिँ केटा। बाबु कुन कुन यो
Pink colour.
तान्न
ए
तान्ने हो भाइ।
बेब हो, बेब हो कि भाइ यो बेब हो खाने हो र?
ऊ त्यो हिमालको हाल न यताको होइन कि
पपुरे त्यही म भिडियो खिच्छु कि हेर न कस्तो सिनेमेटिक हुन्छ यो त दामी।
मेरो फोनबाट पनि हान्दैन बाबु, मेरो फोनबाट पनि हान्दैन।
ल केटा हेर, यहाँ चाहिँ भ्यू चाहिँ मिठो देखिरहेछ होइन। सराङको चाहिँ त्यो पोखरा चाहिँ मिठो देखिरहेछ यार। मोबाइलको क्लिप काटेँ है,
यता हेर्नु न,
हेर केटा
खै तेरो मोबाइल
भिडियो काटेर हालेँ केटा है। मेरो भाइले चाहिँ हेरेको हेरी अघिदेखि।
त्यो के सिटीको फोटो भन्दै।
कस्तो हेलमेट हो? जान नजिकबाट आउनु न।
यो हेलमेट कस्तो छ? कस्तो हेलमेट?
फोटो खिच्ने जस्तो ह, फोटो खिच्ने जस्तो ह।
फोटो खिच्ने? तिम्रो फोटो खिचिरहेको त्यसले।
तिम्रो यहाँ भिडियो भइरह यसमा,
मतलब
तिम्रो पनि भइरह।
सुबोध, यो दाइले यहाँमा भन्दा यो के हो? के हो र दाइ?
क्यामेरा हो यो?
क्यामेरा हो।
अँ बाबु क्यामेरा हो, क्यामेरा हो।
यस। कस्तो क्यामेरा?
हाम्रो ए चस्मा लाग्यो अरे नि केटा आमा।
के हो रे? ओइ
अँ
यस्तै पप।
हो
हँसी जाइसित।
ओ ब्याट्री नै भ्याइयो यार, जाइन माथिसम्म होइन, ब्याट्री नै भ्याइयो कि चार्जै भ्याइयो।
दुस भयो। कति छ त?
3% छ भ्याइयो। अब रेकर्डिङ भयो। अर्को पनि ब्याट्री लिएर आउनु पर्दो रहेछ क्या।
ल्याउनु पर्छ नि, मैले चाहिँ ब्याट्री थियो अनि
होइन कि यहाँसम्म त नर्मल्ली एउटै ढाँचा होला भनेको थिएँ।
चार्जै थिएन।
लोका।
चार्ज पनि गरेको थिएँ कि मैले, लिएर आएर बित्तिकै 100% हुन्छ त अनि।
खै बाबु ए हट त।
ल केटा अब चाहिँ हामीले मोबाइलले गर्न सक्छौँ है। यहाँ हाम्रो चाहिँ चार्ज भ्याइयो है गोप्रोको चाहिँ। ब्याट्री चाहिँ दुइटा लिने भनेको हामीले, मैले चाहिँ अफ भयो।
अब त मोबाइल मात्रै हो।
म मात्रै हो। होइन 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 होइन, प्लेइङ छ, प्लेइङ छ, 2% छ कि।
बनायो भने कस्तो आउँथ्यो पर्ने कि अनि।
यता हाम्रो चाहिँ के अरे चार्ज भ्याइयो। अब म चाहिँ अब उता गएर गर्नु पर्ला यार।
खै हट त उयो हट त।
भ्याइयो, चार्जै भ्याइयो गयो।
मोबाइल क्याफे हेर न।
अब चार्ज भ्याइयो भनेपछि त है हामी चाहिँ अब गोप्रो निकालेर प्याकिङ गर्छौँ कि। ल केटा हाम्रो चाहिँ गोप्रोको ब्याट्री चार्जै भ्याइयो। ब्याट्री दुईवटा ब्याट्री हुन्थ्यो। मेरो भाइले चाहिँ अघिदेखि यहाँ हेरिरह कम्पनी होइन क्या त्यो, उयो त्यही कम्पनीले दिइरहेछ नि त बाबु, त्यही कम्पनीले दिन्छ नि त अनि होइन र बाबु।
कम्पनीमा देखिने कस्तो होइन? साइड
माथिको चाहिँ बबाल आइरह भ्यू चाहिँ, त्यसको त अब चार्ज भ्याइयो क्या।
क्याफे लगाइरहेको थियो तिमीलाई। क्याफे हेर न।
अब चार्ज भ्याइयो भनेपछि त है हामी चाहिँ अब गोप्रो निकालेर प्याकिङ गर्छौँ कि। प्याकिङ गरेर चाहिँ अब हामीले चाहिँ अनि के रे बाबु
त्यता अन हो बाबु।
के अफ छ?
भाइ
तिम्रो घर कहाँ हो?
सराङकोटको छेउमा हो त्यस्तो त्यो हो र?
हो
अनि त्यो सराङकोट हो कि काउ डाँडा हो?
त्यो भ्यू चाहिँ दामी देख्यो।
सराङकोट हो त्यो?
बहिनी
दिदी भए मिलाइदियो यसलाई।
होइन अब यसलाई यो यस्तो खगिएर यो थाहा नै छैन कस्तो। ए भाइको चाहिँ टुप्पी रहेछ है। यहाँ आउनु, यहाँ आउनु बाबु, यहाँ आउनु।
यो भाइको जस्तो
मिठो हाँडिरह,
छ।
मिठो हाँडिरहेछ त। लगेर हामी चाहिँ माथि गएर भेटौँला। अब ब्याट्रीको चार्जै भ्याइयो अनि।
सरी, तिम्रो त ऱ्यान्डम फोटो आयो त राम्रो।
ल केटा ल अब चाहिँ हामी माथि गएर भेटौँला केटा। अब चाहिँ चार्जै भ्याइयो अनि के गर्ने अब। ल केटा हामी चाहिँ अब
कतिखेर
किन भने बिर्सेरहेछु त्यो।
मेरो भाइहरूलाई पैसा दिने रे। कति रुपियाँ, कति रुपियाँ भयो पुग्छ?
10
10 रुपियाँ, 10 रुपियाँ रे।
फोन दिनु होला यो दाइले फेरि।
5-5 रुपियाँ दियो भने चाहिँ।
5-5 रुपियाँ भयो नि त, 5-5 रुपियाँ।
हुन्छ।
ल
10 रुपियाँ त
10 रुपियाँ भयो भने त दुइटालाई होइन र? ल ल केटा हामी चाहिँ अब माथि चल्दिनु लागेको, हिँडिदिन्छौँ है।
चुरोट खुकुरी ल्याएर फेरि तान्दैन।
अँ के ए खुकुरी चुरोट लिएर फेरि मस्त तान्नु लगाएर फेरि मा चुरोट चाहिँ नखाऊ केटा है।
तिमीहरूले ओइ तैसी तारे ओइ भाइ ओइ लाइटर छ रे के
अँ के अनि केटा चुरोट लिएर आएर अनि मलाई आएर लाइटर सटिरहेको के।
यिनीहरूले र राजाले अस्ति नै चुरोट खाएका, खुकुरी चुरोट।
कसले यसले?
यो सुदीपले र
हो र भाइ ल भिडियो
ए अझ हेर न आम्मा,
ओइ भिडियोमा हाल्दे युट्युबमा हाल्दे।
यसले फेरि चुरोट खान सक्छ।
कसले यसले
यसले।
ओइ जाम ओइ जाम।
बेट्टिन लपेटा लगाइदियो यसलाई है। ल हामी गयौँ है भाइ, ल ल ल जाउँ है केटा है। ल केटा हामी चाहिँ माथि गएर भेटौँ है। अब चाहिँ यहाँ चाहिँ हाम्रो भिडियो के अरे गोप्रोको ब्याट्री भ्याइयो, बाटो चाहिँ यही हो कि मस्त छ। अब यहाँ गएर यस्तो चिया सिया खाऊँला नि त केटा है। ल
ओइ हिँड्न बाबु यार।
ओ केटा बाटो खनेको रहेछ त यहाँ त।
प्लास्टिकको रहेछ क्या।
रोक एकछिन। रोक्न रोक्न।
रोकी रोकी। एकछिन आऊ सन्दीप। ढिकी डाँडाको तलमा आयौँ है केटा है। हामी चाहिँ यहाँ के अरे यहाँ सुजन भाइले चाहिँ हामी यहाँ फोटो खिच्दैछ। म चाहिँ खिच्दै भ्याइसकेको त अहिले थमेलमा आइहाल्छ कि केटा, तिमीले देखिहाल्छौ कि। यसरी जान्छ केटा है, जान्छ जान्छ होला गाडी चाहिँ जान्छ केटा है। हामी चाहिँ अब त्यहाँबाट यस्तो जानुपर्छ कि गाडी चाहिँ जान्छ होला। ल केटा है, गाडी चाहिँ गयो हाइलक्स। ए त्यस्तो उहाँको बाटोमा त केही पनि होइन होला है यो गाडी त।
हट मुजी हट।
फोटोग्राफर है हाम्रो बाबु चाहिँ। ल केटा हामी चाहिँ माथि गएर टक्क होइन कोक सोक खाएर टक्क बसिन्छ एकछिन है।
के अरे सौरेम?
अनि त्यसपछि चाहिँ हामी चाहिँ घर चलिदिनुपर्छ। घर गएर चाहिँ केटा है भिडियो एडिटिङमा। अनि केटा हामी चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिने ठाउँमा आएर बसेछौँ कि जस आजको मौसमले चाहिँ हामीलाई चाहिँ त घुमै भनेर यस्तो मौसम गरेको होला कि, जस मौसम चाहिँ ठिक छ। ल केटा है ल्वाङ चाहिँ उहाँ पर हो केटा है, ल्वाङको भिडियो नि आउँछ केटा एक दिन तिमीहरू ल्वाङ गएको घले गएको, ल्वाङ घले गएको है। यहाँ मस्त बवाल आम्मामा फोटोको पोज त आम्मा काली भाइ।
केटाहरू भाइबमा भाइबमा हुन्छ।
यो त आम्मा
यता त्यसले बादलले छेक्छ कि घामले, के अरे हिमालले।
त्यहाँ चाहिँ मिठो देखिएको कि त।
यसकोबाट झन् खोस्टा हुन्छ।
ल केटा यसले चाहिँ फोटो खिच्ने रे है यहाँबाट चाहिँ। बाटो बन्द हो र,
होइन।
बाटो खनेको रहेछ अरे, बाटो त बन्द त रहेछ केटा। तर बाटो चाहिँ अफरोड रहेछ, बाटो खनेर बनाउनु नयाँ बाटो बनाउनु लागेको रहेछ है, नयाँ बाटो बनाउनु लागेको रहेछ अरे। कोही यता हालिदियो जाँदै जान्न है। पहाडीको टायर पुरै लड्किरहेको त। ए घोडा चढे यस्तो खटेको त बाटो त। या ल केटा हामी चाहिँ है ढिक्की डाँडा आइपुग्यौँ है, ठ्याक्कै पुग्न लागिसक्यौँ ढिक्की डाँडा चाहिँ। हेलो केटा है, हामी चाहिँ काउडाँडा के अरे यो ढिक्की डाँडा, काउडाँडा भन्ने चाहिँ ढिक्की डाँडा आएर अनि यहाँ खाजासाजा खाएर सकाएर है हामी चाहिँ अब यहाँ यसो पार्किङमा
चाबी खस्यो त तेरो होइन, तेरो सन्दीप ओए।
सन्दीप भाइको चाबी खस्दै रहेछ त है। हामी चाहिँ त्यहाँ फोटो खिच्यो, भ्यू चाहिँ दामी त, हिमाल चाहिँ दामी आएको केटा है।
सौरेन
अनि यहाँ चाहिँ फोटो खिच्न लागेको है हामीले चाहिँ। फोटो खिचेर चाहिँ हामी घर चलिदिनुपर्छ है केटा है। अब यसरी बसेर बसियो हामीले यहाँ बसियो केटाहरूले है, केटाहरूले चाहिँ चिया खायो, मैले चाहिँ कोक खाएँ, कोक खायो।
यस्तो गर त्यो हिमालमा अड्काइराख, त्यो एप लक के त्यहाँ।
अनि ल केटा हामी चाहिँ चल्दै गयो। अब चाहिँ हामी ल